भक्तपुर, भादगाउँ वा ख्वप नेपालको प्राचीन सहर हो। क्षेत्रफलको हिसाबले भक्तपुर जिल्ला नेपालको सबैभन्दा सानो जिल्ला हो। भक्तपुर जिल्ला भादगाउँले टोपी र जुजु धौ भनिने स्थानीय दहीको परिकारका लागि प्रसिद्ध छ। आउनुस् कुरा गरौँ जिल्लाको नामाकरणको विषयमा। भक्तपुरको नामाकरण सम्बन्धमा विभिन्न शिलालेख र प्रमाणहरूका आधारमा विश्लेषण गर्दा लिच्छवीकालीन राजा मानदेवको पालामा देवपाटनमा रहेको रत्नसङ्घको अभिलेखमा खोपाङ ग्रामको उल्लेख भएको छ भने भक्तपुरको खलाछे टोलमा भएको अभिलेखमा खोपाङ्ग ग्राम उल्लेख भएको पाइन्छ। यसैका आधारमा भक्तपुरलाई ख्वप या खोप भन्ने चलन चलेको अनुमान छ, जुन चलन हालसम्म पनि नेवारी भाषामा यावतै छँदैछ। अर्को ऐतिहासिक प्रमाण अनुसार विक्रम सम्वत 1992 तिर भक्तपुरको नगरलाई भादगाउँ भन्ने प्रचलन पनि रहेको देखिन्छ। यसै भादग्राम शब्दका आधारमा भादगाउँ रहन गएको भन्ने अर्को अनुमान पनि छ। भक्तपुरका बासिन्दा ज्यादै धर्मात्मा भएका कारणले राणा प्रधानमन्त्री जुद्ध शमशेरबाट साबिक नाउँ भादगाउँको सट्टा भक्तहरूको पुर अर्थात् सहर भक्तपुरको नामाकरण भएको हो भन्ने पनि भनाइरहेको छ। नेपालका विश्व सम्पदाहरूको सूचीमा सूचीकृत सम्पदाहरूमध्ये भक्तपुरको दरबार पनि एक हो। भक्तपुर सम्पदाहरूको सबैभन्दा धनी जिल्ला हो। युनेस्कोले तयार पारेको म्याप अफ वर्ल्ड हेरिटेजमा भक्तपुर दरबार र चाँगुनारायण मन्दिर वरिपरिको क्षेत्र समेत समेटिएको छ। यसले गर्दा आज भक्तपुर नेपालको सबैभन्दा सानो जिल्ला भए पनि विश्वमा ठूलो पहिचान दिन सफल रहेको छ। लिच्छवी राजा नरेन्द्र देवको पालादेखि नै भक्तपुरलाई 375 वर्ष नेपाल मण्डको राजधानी बनाएका थिए। त्यही समयदेखि भक्तपुरमा विभिन्न प्रकारको सम्पदाहरूको निर्माण हुन थालेको थियो। यहाँको जिब्रो छेड्ने, सिन्दुर जात्रा, बिस्केट जात्रा आदि भक्तपुरको मौलिकता हो। भक्तपुर र मध्यपुरको कुमालेले बनाएका माटाका भाँडा अन्तर्राष्ट्रिय बजारमा बिक्री हुन्छ। स्वदेशी माटोले विदेशी डलर भित्र्याएको छ। भादगाउँले टोपी भन्ने बित्तिकै जो कोहीले भक्तपुर जिल्लालाई सम्झने गर्दछन्। काठमा कुदिने बुट्टाले भक्तपुरलाई सिङ्गो काष्ठकलाको रूपमा चिनाएको छ। प्राचीन कालमा मल्ल राजाहरू बसोबास गर्ने गरेको यो क्षेत्रमा पचपन्नझ्याले दरबार, भुपतिन्द्र मल्लको सालिक, भगवती मन्दिर, भैरवनाथ मन्दिर, ठूलो घण्टा, तुलजा भवानीको मन्दिर, सुनको ढोका आदि प्राचीन तथा ऐतिहासिक दृष्टिकोणबाट महत्त्वपूर्ण कलाकृतिहरूको विशाल एवं अनौठो भण्डार विद्यमान रहेको पाइन्छ। यहाँ सुनको ढोका समेत रहेको नयाँ भवन मल्लकालीन शैलीमा बनेका भवनहरू छन्। भक्तपुरमा राजमान सिंहले 1844मा बनाएको बसन्तपुर दरबारलाई अहिले पचपन्नझ्याले दरबार भनिन्छ। यहाँको सबैभन्दा महत्त्वपूर्ण र धार्मिक तथा ऐतिहासिक महत्त्व बोकेको दरबार हो। कलात्मक रूपमा कुदिएका विभिन्न आकारका चित्रहरूले मन लोभ्याउने गर्दछन्। सम्पदा क्षेत्रमा भित्रने बित्तिकै मानिसहरू ढुङ्गे युगमा पुगेको भान गर्दछन्, जसले गर्दा उनीहरूको सोचमा नै परिवर्तन ल्याउने गर्दछ। यस्तो कलात्मक सिप भएका मानिसहरूलाई भेट्न पाएको भए जीवनमा गर्नुपर्ने एक काम पुरा भएको अनुभूति हुने गर्दछ। भक्तपुरको केन्द्र दरबार स्क्वायरले सिङ्गो जिल्लाको अस्तित्वलाई बचाएको छ। त्यसैले भक्तपुर मुलुकका 75 जिल्लाहरूमध्ये सबैभन्दा उत्कृष्ट जिल्लाको रूपमा समेत दरिएको भान हुन्छ। भक्तपुरलाई सम्पदाको खुल्ला सङ्ग्रहालयको उपनामले समेत चिनिने गरिएको छ। सम्पदाहरूको सहर मानेर विश्वमा कहलिएको भक्तपुर जिल्लालाई पटक पटक विक्रम सम्वत 1866, विक्रम सम्वत 1891, विक्रम सम्वत 1990 र विक्रम सम्वत 2072 सालमा आएको भूकम्पले धेरै क्षति पुर्यायो। पुरातत्व विभागका अनुसार भक्तपुरका 78 सांस्कृतिक सम्पदा ध्वस्त भएको तथ्य रहेको छ। तर पनि ती सम्पदाहरूको महत्त्वमा कुनै कमी आएको छैन।
भक्तपुर सम्पदाहरूको सहर मात्र नभएर देशकै सुन्दर सहर पनि भन्ने गरिएको छ। भक्तपुर दरबार स्क्वायर परिसरमा 2049 साल पुस 1 गतेदेखि सम्पूर्ण सवारी साधनमा प्रवेश रोक लगाएकोमा गत वर्षको वैशाख 12 गतेको विनाशकारी भूकम्पले दरबार स्क्वायरको पश्चिमपट्टिको खौमास्थित प्रवेशद्वार भत्काएपछि नगरपालिकाले सवारी प्रवेशमा रोक लगाउन छाडेको हो, जसले गर्दा दरबार स्क्वायर परिसरमा सवारी प्रवेश गराउँदा पर्यटकलाई र सम्पदा अवलोकन गर्न आउने स्थानीयलाई समेत असर परेको भान हुन्छ। अब आउनुहोस् हेरौँ भक्तपुर दरबार स्क्वायरका मनोरम दृश्यहरू।